12 बजीसम्ममा 1 घन्टा समय पाउनुहुनेछ भने सिनियर विद्यार्थी भाइ बहिनीहरूले 11 बजेबाट 1:30 बजीसम्म समय पाउनुहुनेछ। 2.5 घन्टा समय रहनेछ। जुनियर विद्यार्थी भाइ बहिनीहरूलाई फर्स्ट फ्लोरमा र सिनियर विद्यार्थी भाइ बहिनीहरूलाई यही फ्लोरमा रेडी अवस्थामा बसिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हातहरूलाई यो कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण हातहरूलाई मैले
कार्यक्रमका सहयोगी एवं नेपाली संघका अध्यक्ष, निको बाल अस्पतालका अध्यक्ष आदरणीय दाजु सुमन कुमार श्रेष्ठज्यू पाठकज्यू, यसै संस्थाका प्रबन्ध निर्देशक धनबहादुर श्रेष्ठज्यू र अबको क्रममा निर्णायक मण्डलका संयोजक योगेश खनाल सरलाई यो कार्यक्रम।
महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पार्टिसिपेसन यति राम्रो कार्यक्रममा मलाई आफ्नो साथीको या दाईको, दिदीको अथवा भाइको, बहिनीको पेन्टिङमा त्यो डाइरेक्ट डिस्क्वालिफाइड हुनेछ। यदि तपाईँ अत्यन्तै राम्रो बनाउनको लागि, उत्कृष्ट बनाउनको लागि 10 दिन जति अत्यन्तै मेहनत साथ खटिनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई अझै प्रस्ट्याउन चाहेँ। तपाईँहरू जुनसुकै विद्यार्थी भाइ बहिनीहरू आफ्नै स्कुलको विद्यार्थी भाइ बहिनीहरू समय पाउनुहुनेछ। तपाईँलाई यहाँनिर असिलो पऱ्यो, केही अप्ठ्यारो पऱ्यो भने यहाँ हुनुहुनेछ दुई चारजना तपाईँलाई सहजीकरण गर्नको लागि। तपाईँ सम्पूर्णको लागि र केही विद्यार्थी भाइ बहिनीहरूले वाटर कलर लिएर आउनु भएको देखिरहेका छौँ हामीले। यदि तपाईँलाई सहज भएन, त्यहाँनिर तपाईँलाई सहज भएन भने तपाईँहरूलाई सहजताको लागि हामीले यहाँ पछाडिपट्टिको फ्लोरमा पनि रेडी गरेका छौँ। तपाईँलाई फ्लोरमा बसेर पनि बनाउन सक्नुहुनेछ तपाईँहरूले। र तपाईँहरूले प्रयोग गर्ने कुनै पनि सामग्री यदि तपाईँले लिएर आउनु भएको छ भने प्रयोग गर्न पाउनुहुनेछ। हाम्रो संस्थाले यो हाम्रो संस्थाभन्दा पनि निको चिल्ड्रेन्स हस्पिटल, म पनि नजिकै भएको हुनाले केही समयदेखि अलिकति नजिकै छु, त्यो भएर हाम्रो भन्न लागिरहेको छु म, होइन। उहाँहरूले चाहिँ प्रोभाइड गरिरहनु भएको छ। र अझै सम्झिनै पर्ने छ यहाँनिर यो कार्यक्रममा चाहिँ मुख्य भूमिका अझै पनि पछाडिबाट सनफर्मा र केही थोर बहुत वर्ड आर्ट लिङ्क उहाँहरूलाई पनि सम्झिन चाहेँ। विद्यार्थी भाइ बहिनीहरूले यदि कुनै कन्फ्युजन रह्यो भने प्रतियोगिता भर रहेको समयभित्र कुनै पनि समयमा तपाईँले सोध्न सक्नुहुनेछ र तपाईँलाई अप्ठ्यारो परेको कुरा हामी तपाईँहरूको सुल्झाउनेछौँ। केही कन्फ्युजन भयो भने कुनै पनि बेला सम्झाउन सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। तपाईँलाई आवश्यक परेको कुरा तपाईँले भन्न सक्नुहुनेछ यदि कन्फ्युजन रह्यो भने। यति भन्दै अझै कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ कुनै पनि समय। हाम्रो शिक्षक स्कुलबाट शिक्षक शिक्षिका अथवा अभिभावकहरू आउनु भएको छ, उहाँहरूको लागि चाहिँ फरक ठाउँमा व्यवस्था गरिएको छ। तपाईँले त्यहाँनिर दर्ता गर्ने ठाउँमा सोध्न सक्नुहुनेछ। यहाँनिर चाहिँ जज र कुनै पनि स्कुलको मेम्बरहरू बस्न पाइने छैन। हस्पिटलको रोबरमा, हाम्रो चिल्ड्रेन्स बाल निको बाल हस्पिटलको रोबरमा यो प्रतियोगिता सम्पन्न हुँदैछ। यति भन्दै मेरो भनाइहरू यहीँ राख्दै बिदा हुन चाहन्छु। हस्, उपलब्ध गराउनेछ, त्यो तपाईँहरूको लागि हो। तपाईँ वाटर कलर गर्नुहुन्छ भने पनि तपाईँ स्कुल विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म
प्रबन्धक निर्देशकज्यू, त्यस्तै गरी संयोजकज्यू, विभिन्न 29वटा विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यू, अभिभावकज्यू तथा भाइ बहिनी, त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यो रचनात्मक कार्यक्रम आयोजना गर्नुभएकोमा निको चिल्ड्रेन्स हस्पिटलको परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने हामीले हेल्थलाई भाइ बहिनीहरूले पढेका छ होला, health is the state of complete physical, mental and social wellbeing and not merely the absence of disease or infirmities भनेर भन्छ हामीले डब्लुएचओले दिएको डेफिनेसन अनुसार। भनेको एउटा व्यक्ति स्वस्थ हुनको लागि ऊ भौतिक रूपमा मात्र, शारीरिक रूपमा मात्र स्वस्थ भएर हुँदैन, ऊ चाहिँ मानसिक रूपमा, भावनात्मक रूपमा, सामाजिक रूपमा सबै कुराले चाहिँ ऊ तन्दुरुस्त हुनुपर्छ, तब मात्र ऊ एउटा व्यक्ति चाहिँ स्वस्थ भएको हुन्छ भनेर हामी बुझ्छौँ। यही कुरालाई मनन गरेर चाहिँ निको चिल्ड्रेन हस्पिटलद्वारा चाहिँ यो कार्यक्रम जुन आयोजना भइरहेको छ, रचनात्मक कार्यक्रम, यसले चाहिँ तपाईँहरू मार्फत चाहिँ के उजागर गर्न खोजेको छ भन्दा तपाईँहरूको मनमा लागेका कुरा, भावनाहरूलाई चाहिँ एउटा कलाको माध्यमबाट चाहिँ यहाँ तपाईँहरूले उजागर गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले मनन गर्नुभएको छ। त्यो कुराको लागि चाहिँ तपाईँहरूलाई यहाँ आज बोलाइएको छ। र यहाँहरूले अब आजको दिनमा मैले अहिले पनि सोधेको थिएँ, करिब करिब 2-3 बजीसम्म हाम्रो यो आर्ट कम्पिटिसन जारी रहनेछ। त्यसमा चाहिँ यहाँहरूले आफ्नो मनमा लागेका कुरा, यहाँहरूलाई केही विषय दिइन्छ होला अथवा अब आफ्नो मनमा लागेका कुरालाई चाहिँ एउटा कला मार्फत चाहिँ यहाँहरूले उजागर गर्नुहुनेछ, जुन कुराले गर्दाखेरि यहाँहरूलाई मानसिक रूपमा र भावनात्मक रूपमा चाहिँ त्यसलाई सहयोग मिल्नेछ, आफ्ना मनका कुराहरू व्यक्त गर्ने एउटा प्लेटफर्म पनि हुनेछ। र अहिले यहाँ धेरै कुराहरू भइसकेका छन्, यो कार्यक्रमका नियमहरूको बारेमा पनि कुरा भइसकेको छ। यहाँहरूले केही बुझ्नुभएको छैन भने सर म्याडमहरू सबैजना हुनुहुन्छ यहाँ, उहाँहरूलाई सोधेर यहाँहरूले चाहिँ अहिले भनिएका नियम बमोजिम चाहिँ यहाँहरूले कलामा भाग लिनुहोला। र हाम्रो निर्णायक मण्डल, जुन निर्णायक मण्डल असाध्यै अनुभवी हुनुहुन्छ भनेर बुझेको छु मैले, उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले यहाँहरूको कला भइसकेपछि उहाँहरूले चाहिँ यहाँहरूको जसले राम्रो गर्नुभएको छ उत्कृष्ट कलालाई चाहिँ सम्मान गर्ने र यहाँहरू सबैको कला फेरि उत्कृष्ट नहुने भन्ने हुँदैन, सबैजनाले गर्नुभएको कला असाध्यै धेरै उत्कृष्ट हुन्, तथापि त्यसमध्ये पनि अझै तपाईँहरूलाई अलिकति मोटिभेसन गर्नको लागि चाहिँ यस्तो गर्दाखेरि झन् राम्रो हुन्छ भन्ने खालको कलालाई चाहिँ यहाँ अवार्ड पनि दिने कुराहरू बुझेको छु मैले, सम्मान गर्ने कुरा बुझेको छु। त्यही भएर यहाँहरूले मनमा लागेका कुरालाई निर्धक्क रूपमा आफ्नो आर्ट मार्फत चाहिँ भर्खर हजुरहरू त भर्खरै अहिले चाहिँ सुरुवाती चरणमा हुनुहुन्छ होइन, बालबालिकाको फेजमा हुनुहुन्छ। यो कुराले गर्दाखेरि यहाँहरूको भविष्यमा धेरै यस्ता कुराहरू, कार्यक्रमहरू पनि यहाँहरूले समावेश गर्नुहुन्छ, सहभागी हुनुहुन्छ। त्यो भएको कारणले नआत्तिकन अहिले चाहिँ तपाईँहरूलाई लागेको कुरा राम्रोसँग चाहिँ आफ्नो आर्ट मार्फत चाहिँ व्यक्त गर्नुहुन मैले भाइ बहिनीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा निको चिल्ड्रेन्स हस्पिटल परिवारलाई हार्दिक धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आज हामीले निको चिल्ड्रेन हस्पिटलले छुट्टै किसिमका एउटा कार्यक्रम गर्न गइरहेका छौँ। वास्तवमा यस हस्पिटल सञ्चालनमा आइसकेपछि हामीले विभिन्न किसिमका सामाजिक उत्तरदायित्वको कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। तथापि यो 10 वर्षको दौरानमा यो एउटा नौलो संस्थाले, यो हस्पिटलले सेवामूलक व्यवसायले नौलो किसिमको यो निको आर्टस् च्याम्पियनसिप 2081 हामीले सुरुवात गरेका छौँ र यसले हाम्रा भाइ बहिनी बाबु नानीहरू जो यहाँ आजको यस कार्यक्रममा सहभागी हुनुहुन्छ, पक्कै पनि उहाँहरूले आफ्नो कलालाई आफ्नो हातबाट प्रस्फुटित गर्नुहुनेछ भन्ने हामीले ठानेका छौँ। भोलिका भविष्यका कर्णधार हाम्रा यी बाबु नानीहरू जसरी आफ्नो पढाइमा दक्षताका साथ अगाडि बढ्नुहुन्छ, त्यसै गरेर यो कला संस्कृति क्षेत्रमा पनि अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। र जति पनि आज यहाँ सहभागी हुनुहुन्छ, पक्कै पनि यहाँहरू सबैजना विजेता त हुन सक्नुहुन्न, तर यो सहभागिता नै विजेताको रूपमा यहाँहरूले लिनुहुनेछ भन्ने पनि हामीले ठानेका छौँ। यो सहभागी हुन आँट गर्नु पनि एउटा विजयको सङ्केत हो भन्ने पनि म यहाँहरूलाई भन्न चाहेँ। र हाम्रो यो आजको कार्यक्रममा अति व्यस्त समयका बावजुद पनि हाम्रा प्रमुख अतिथिज्यू आदरणीय दिपेश रूपाखातीज्यू जो जनस्वास्थ्य प्रमुख हुनुहुन्छ, उहाँ हामीलाई यो आजको कार्यक्रमलाई प्रमुख आतिथ्यता ग्रहण गर्न आउनुभएको छ। म उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु भने हाम्रा निर्णायक मण्डलज्यूहरू जसले आफ्नो समय चाहिँ हाम्रो निमन्त्रणालाई, हाम्रो आतिथ्यतालाई स्वीकारेर आज हामी माझ हुनुहुन्छ हाम्रो योगेश खनाल सर, त्यसै गरेर विश्व श्रेष्ठज्यू, उहाँहरूलाई पनि म विशेष विशेष रूपमा धन्यवाद दिन चाहन्छु कि यहाँहरूले पक्कै पनि निष्पक्ष रूपमा हाम्रा बाबु नानीहरूलाई को यो कलाकारितालाई अझ प्रस्फुटित गराउन यहाँहरूले सहयोग पनि गर्नुहुनेछ भन्ने हामीले ठानेका छौँ। र यहाँहरू जो बाबु नानीहरू जो जति यो 29वटा स्कुल जो यहाँ आजको कार्यक्रममा सहभागी हुनुहुन्छ, यहाँहरू सबैलाई आजको कार्यक्रममा पूर्ण रूपमा सहभागी हुन भाइ बहिनीहरूलाई पूर्ण रूपमा सहभागी हुनको लागि अनुरोध गर्दै र यो पहिलो सेसन यहीँ समापन भएको पनि जानकारी गराउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
तपाईँ सम्पूर्णको लागि